धेरै रुग्ण भए भनेर हामीले रुग्ण ठेक्कालाई व्यवस्थापन गर्नु पर्यो, तत्काल काम गर्नु पर्यो, तत्काल काम गराउनु पर्यो भन्दाखेरि कन्ट्र्याक्टर खोज्नै गाह्रो हो। कता हो कता हो, 15 वर्षसम्म कन्ट्र्याक्टरै छैन। 15 वर्ष भयो एउटा पुल बनाउन लागेको, त्यहाँ जनता 1 घन्टाको बाटोलाई 5 घन्टा 6 घन्टा लगाएर हिँड्नुपर्ने अवस्था छ। पावर हाउस र हेड हाउसको टेन्डरै भएको थिएन। अनि ब्रेक थ्रु भएपछि टनेलको चाहिँ सबैजना गएर उद्घाटन गरेपछि अनि त्यसपछि बल्ल टेन्डर गर्न सुरसारका छौँ। प्लानिङ कति चाहिँ हाम्रो ल्यागिङ हेर्नुहोस् त, त्यो टनेलमा कति खर्च भयो, करिब 12-15 अरब खर्च भयो। त्यो 15 अरब पैसाको ब्याज हिसाब गऱ्यो भने वर्षको 1.5 अरब त भइहाल्यो 10%ले। अनि त्यो पानी चाहिँ इरिगेसन नहुँदाखेरि त्यसको प्रोडक्टिभिटीको हिसाब गर्नुहोस् त, कन्ट्रीलाई कति जिडिपी ग्रोथमा कति इम्प्याक्ट गरेको छ। ठेक्काहरू किन रुग्न हुन्छ भनेर हामी धेरै कुरा बुझ्छौँ, तर समाधानतिर चाहिँ कार्यान्वयनतिर अलिकति हाम्रो ध्यान पुगेको हुँदैन र यसका विभिन्न कारणहरू छन्। ठेक्का देशभरि धेरै ठेक्काहरू हुन्छन्, एउटै विभाग अन्तर्गत यो विभागले पनि थाहा नहुने गरेर ठेक्काको सङ्ख्या धेरै छन्। मलाई सडक विभागले दिएको जानकारी अनुसार करिब करिब 2100 ठेक्का चाहिँ अहिले रनिङमा छन्। केही ठेक्काहरू त उहाँलाई पनि थाहा छैन। हाम्रो सडक विभागको डिजी साहब हुनुहुन्छ, मैले सोद्धाखेरि कहाँ हो कहाँ हो उहाँलाई पनि थाहा नहुँदो रहेछ। स्थानीय निकायले, स्थानीय जनताले आएर यो ठेक्का, यो पुल चाहिँ 10 वर्षदेखि नबनेको एउटा मात्रै पिलर बनाएर बसेको छ भनेर जानकारी दिएपछि मैले सोद्धाखेरि हो र भन्नुको मतलब ठेक्का यति धेरै छ, धेरै ठेक्का छन्। अनि त्यसको मोनिटरिङ, त्यसको व्यवस्थापन गर्न पनि कर्मचारीको पनि अपुग होला र व्यवस्थापनमा त्यसको मोनिटरिङ पनि नपुगेको होला। यो मैले विशेष गरेर प्राय ठेक्का भन्दाखेरि फेरि सडक भन्नासाथ सडक विभाग मात्रै हेर्दो रहेछ। गाउँ गाउँमा भयो यो सडक पनि बनाएको छैन, यो पुल पनि बनाएको छैन, धेरै चाहिँ देखाउनुहुन्छ। यसो हेर्दै गयो सडक विभागको होइन, कोही स्थानीयको रहेछ, कोही चाहिँ प्रदेशको रहेछ। त्यो सबै फेरि सडकै हेर्छ, फेरि जनताले त सडकै हेर्ने भयो। अब प्रदेश र स्थानीय हेर्ने हो भने कति हो कति हो, दसौँ हजार ठेक्का होला नेपालमा। त्यसको व्यवस्थापन गर्नलाई हाम्रो म्यान पावर, हाम्रो कन्ट्र्याक्ट एक्जिक्युसन पनि विक छ। हाम्रो धेरैजसो ठेक्का व्यवस्थापनमा ठेकदारको पक्षको कन्ट्र्याक्ट एक्जिक्युसन पनि त्यतिकै विक छ। हाम्रो व्यवस्थापनपट्टिको, इम्प्लोयरपट्टिको ठेक्काको व्यवस्थापन र कन्ट्र्याक्ट म्यानेजमेन्टमा त्यतिकै समस्या देखिन्छ। अब धेरै रुग्ण भए भनेर हामीले रुग्ण ठेक्कालाई व्यवस्थापन गर्नु पर्यो, तत्काल काम गर्नु पर्यो, तत्काल काम गराउनु पर्यो भन्दाखेरि कन्ट्र्याक्टर खोज्नै गाह्रो हो। कता हो कता हो, 15 वर्षसम्म कन्ट्र्याक्टरै छैन। 15 वर्ष भयो एउटा पुल बनाउन लागेको, त्यहाँ जनता 1 घन्टाको बाटोलाई 5 घन्टा 6 घन्टा लगाएर हिँड्नुपर्ने अवस्था छ, तर पुल बन्दैन। त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ म आफै मेरो गाउँ रामेछापको बेथान गाउँ जाने पुल, यो नेपाल थोकबाट एउटा पुल थियो, त्यो पुल अहिले बगायो। त्यो पुल बनाउन करिब 10 वर्ष लाग्यो होला। मैले पनि हेर्दा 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 लास्टमा बनेको थियो, 2-3 वर्ष चलेपछि बगाएको पनि। यस्तो अवस्था छ। भनेपछि धेरै समस्या छ। अब यसले धेरै कुराहरू हामी ठेक्का गर्छौँ, त्यसको व्यवस्थापन हुँदैन, टाइममा काम हुँदैन। काम नहुनुको कारण चारवटा मेजर कारण उहाँले अघि अरुणजीले देखाइसक्नु भएको छ। यो कारणहरू छन्, हामी सबै दोषी छौँ र हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गरेको छ कि छैन, यो महत्त्वपूर्ण छ। अब यो नहुँदाखेरि त्यसको इम्प्याक्ट के हो त? ठेक्का भएन, ठेक्कामा को काम भएन, यसको ठुलो इम्प्याक्ट चाहिँ त्योपट्टि हामीले अलिकति प्रेजेन्टेसनमा त्यो पार्ट आएन। अब एउटा ठेक्का चाहिँ काम भएन भन्दाखेरि हामीले प्रत्येक वर्ष छुट्याएको जुन बजेट छ, यो क्यापिटल बजेट खर्च नहुँदाखेरि त्यत्तिकै त हाम्रो करिब 3 खरबको क्यापिटल बजेट हुन्छ, त्यो पनि हामी खर्च गर्दैनौँ। खर्च नभएपछि त्यसको के हुन्छ त इम्प्याक्ट? हामी रोजगारी रोजगारी भनेर कराइरहन्छौँ। सबभन्दा ठुलो कुरा त रोजगारी क्रिएट गर्ने सेक्टर त यही होला नि, काम गर्ने। नेपालमा कुनै पनि काम ठेक्का बिना हुँदैन, डाइरेक्ट काम कहीँ पनि हुँदैन, गर्न मिल्दैन। नेपालको कानुनले डाइरेक्ट काम गर्न मिल्दैन, सानो पनि काम ठेक्काबाटै हुन्छ। ठेक्का नगरिकन कुनै पनि ऐन कानुनले डाइरेक्ट चाहिँ एउटा अफिसले काम गर्न सक्दैन, प्राइभेट सेक्टर बाहेक, होइन? प्राइभेट सेक्टरले आफैले गर्छन्। तर अब ठेक्का गरेर काम गर्नुपर्छ, ठेक्काको कामै हुँदैन भनेपछि कसरी रोजगार क्रिएट हुने? रोजगारी नै क्रिएट नहुने भयो, होइन? अनि त्यसको मनी सर्कुलेसन नभएपछि अनि इकोनोमीमा त्यसको ठुलो इम्प्याक्ट पर्ने भयो। इकोनोमीमा त्यसको इम्प्याक्ट त कति हो कति हो। अब हाम्रो चाहिँ प्लानिङमा पनि ठुलो चाहिँ फ्लजहरू छन्। अब यो हाम्रो बबईको एउटा प्रोजेक्ट छ, हाम्रो बबई डाइभर्सन, भेरी बबई डाइभर्सन। भेरी बबईको प्रोजेक्ट म सायद 75 सालमा होला, 75 सालमै टनेल ब्रेकथ्रु भयो, टनेल सक्यो, होइन? अब त्यसको चाहिँ उसको पावर हाउस र हेड हाउसको टेन्डरै भएको थिएन। अनि ब्रेक थ्रु भएपछि टनेलको चाहिँ सबैजना गएर उद्घाटन गरेपछि अनि त्यसपछि बल्ल टेन्डर गर्न सुरसार गर्छौँ। प्लानिङ कति चाहिँ हाम्रो ल्यागिङ हेर्नुहोस् त, त्यो टनेलमा कति खर्च भयो? करिब 12-15 अरब खर्च भयो। त्यो 15 अरब पैसाको ब्याज हिसाब गऱ्यौँ वर्षको 1.5 अरब त भइहाल्यो 10%ले। अनि त्यो पानी चाहिँ इरिगेसन नहुँदाखेरि त्यसको प्रोडक्टिभिटीको हिसाब गर्नुहोस् त, कन्ट्रीलाई कति जिडिपी ग्रोथमा कति इम्प्याक्ट गरेको छ। अहिलेसम्म पानी पाएको छैन। अहिले पनि कन्ट्र्याक्ट त्यो बन्ने कि नबन्नेमा हामी दुविधामा छौँ। भनेपछि त्यसको इम्प्याक्ट त तपाईँ एउटा ठेकदारले ठेक्का गरेन, ठेक्का सम्पन्न भएन होइन, त्यसको इम्प्याक्ट हेर्नु पर्यो। त्यसको इम्प्याक्ट रोजगारी भएन, त्यस देशको चाहिँ प्रोडक्टिभिटीमा त्यसको ठुलो इम्प्याक्ट भयो, कति लस छ। अनि त्यसको त मोनिटाइज हुन्थ्यो नि, त्यसको त मनी सर्कुलेसन हुन्थ्यो, प्रोडक्टिभिटी जिडिपी ग्रोथ हुन्थ्यो, त्यसले चाहिँ देशको इकोनोमीमा झन् मल्टिप्लायर इफेक्ट ल्याउँथ्यो, त्यो ल्याउन सकेन। अब त्यो प्रोजेक्ट अझै पनि 3-4 वर्ष बन्छ कि बन्दैन भन्ने हामीलाई शङ्का छ। हामीले त्यसलाई एक्सपिडाइट गर्नुपर्छ, गरेन भने हामी कन्ट्र्याक्ट तोड्छौँ भनेर अगाडि बढिरहेछौँ। मरिन डाइभर्सन त्यस्तै भयो। मरिन डाइभर्सनको टनेल 13 किलोमिटर टनेल सक्यो, 1.5 वर्षमा सक्यो, उद्घाटन पनि भयो। अब हेडवर्क्स पनि बनाएको छैन, पावर हाउस पनि बनाएको छैन, 3 वर्षमा 10% पनि त्यसको रिजल्ट आएको छैन। भनेपछि त्यस्तो ठेक्काहरू राखेर के गर्ने? त्यसले कति ठुलो चाहिँ तराईमा सिँचाइ नपाएर हाहाकार छ, त्यसको इम्प्याक्ट त ठुलो भयो नि। 15-20 अरब पैसा, करिब 18 अरब पैसा खर्च गरिसकेको छ, राज्यको त पैसा त गयो नि। त्यो हामीले डिसिजन नगर्दाखेरि धेरै ठुलो इम्प्याक्ट त्यसले बेहोर्नुपर्छ। मैले हाइड्रो पावरमा एउटा प्रोजेक्टको कुरा गरेँ, चमेलिया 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 भन्नुहुन्छ नि सबैले, चमेलिया धेरै कस्ट भयो, भेरिएसन भयो, कति मुद्दा हुन्छ, संसदीय समितिमा मुद्दै मुद्दा, अख्तियारमा मुद्दै मुद्दा, प्रोजेक्टै नचल्ने त्यस्तो स्थिति थियो। म विद्युत प्राधिकरणमा 73 सालमा आउँदाखेरि 8-10 वर्ष भइसकेको थियो, प्रोजेक्टै नबन्ने स्थितिमा थियो। 2 वर्षसम्म प्रोजेक्ट बन्द भएर बसेको रहेछ, कसैले पनि निर्णय नगर्ने। फेरि हाम्रो एउटा सबभन्दा ठुलो कुरा समस्या आएपछि कसरी निर्णयबाट एस्केप हुने, निर्णय नै नगर्ने। अनि त्यत्रो पैसा लगानी भइसक्यो, त्यो प्रोजेक्ट बन्छ कि बन्दैन थाहा छैन। अनि कसैले पनि तत्कालीन एमडीले 2 वर्षसम्म एउटा निर्णय नगरिकन उहाँ एस्केप हुनुभयो, निर्णय नै नगर्ने। अनि त्यो प्रोजेक्ट बनाउने कि नबनाउने त? अनि हामी आएपछि तत्कालै सबैलाई स्टेक होल्डरलाई बोलाएर यो प्रोजेक्ट अगाडि बढाउनुपर्छ, यत्रो लगानी भइसक्यो, तिमीहरू तत्काल अगाडि बढाऊ, जे जे निर्णय गर्नुपर्ने हामी गर्छौँ भनेर निर्णय गऱ्यौँ, अगाडि बढ्यौँ। त्यो प्रोजेक्ट 2 वर्षभित्र बन्यो। अहिले त्यो प्रोजेक्टले 15 अरब लगानी भयो, करिब करिब 14-15 अरब चाहिँ इन्भेस्टमेन्ट भयो, ठुलो चाहिँ महँगो प्रोजेक्ट बन्यो भन्ने थियो। तर अहिले त्यो प्रोजेक्टले रिटर्न गरिसक्यो, करिब 15 अरब पैसा प्रोजेक्टले रिटर्न गरिसक्यो, त्यत्रो चाहिँ जेनेरेसन भइसक्यो। त्यसले त रेभेन्यू दिन थालेपछि त दिँदो रहेछ नि त। त्यो प्रोजेक्ट नबनेको भए नि अहिलेसम्म पनि त्यसको रेभेन्यू के पनि आउँदैन थियो। अनि त्यसपछि प्रोजेक्ट नबन्दाखेरि त्यसको कन्सिक्वेन्सेस कति ठाउँमा पर्छ, कति इन्भेस्टिगेसन हुन्छ, त्यो फेरि धेरै कुरा हुन्थ्यो। तामाकोसी त्यस्तै थियो। तामाकोसीमा यति ठुलो चाहिँ समस्या थियो। म आउँदाखेरि तामाकोसी 1.5 वर्षसम्म बन्द भएर बसेको थियो, भूकम्पपछि खुल्नै सकेका थिएन। कसरी त्यसलाई प्रोजेक्टलाई अगाडि बढाउने भन्नेमा ठुल्ठुला डिसिजन गर्नु पर्थ्यो। एउटा कन्ट्र्याक्टरले कामै नगर्ने, हाइड्रोमेकानिकले कामै नगर्ने, गर्न सक्ने स्थितिमै थिएन। तर कन्ट्र्याक्टको क्लजहरू चाहिँ हाम्रा इन्जिनियरहरूले, हाम्रा व्यवस्थापन इम्प्लोयरले हेर्न पनि सक्नुपर्छ। त्यहाँ कन्ट्र्याक्टमा हरेक कुराको सल्युसन चाहिँ हुन्छ। त्यो कन्ट्र्याक्टको क्लज समातेर हामीले त्यो प्रोजेक्टलाई सम्पन्न गर्नुपर्छ भनेर धेरै कोसिस गऱ्यौँ। इभन हामीले अख्तियारमा छलफल गऱ्यौँ, धेरै कुरा गऱ्यौँ। अब कसरी टर्मिनेसन गरेर जाँदै अर्को 5 वर्ष लाग्ने, टर्मिनेसन नगरेर अर्को कन्ट्र्याक्टको क्लज समातेर जाँदाखेरि हामीलाई त्यो रिस्क थियो, तर त्यसलाई डिसिजन गरेर अर्को कन्ट्र्याक्टरबाट, इलेक्ट्रोमेकानिकलको एन्ड्रिस हाइड्रोबाट हामीले त्यो काम पनि गरायौँ र गराएर हामी अगाडि बढ्यौँ। त्यो प्रोजेक्ट सम्पन्न भयो। नभए दिनमा 3 करोड रुपियाँ घाटा थियो दिनमा। त्यो प्रोजेक्ट सम्पन्न भयो, आयो, देशको इकोनोमीमा ठुलो कन्ट्रिब्युसन त्यसले गरेको छ। नभए त्यो प्रोजेक्टै बन्दैन थियो, त्यो डिसिजन नगरेको भए। हामीले त्यो डिसिजन गऱ्यौँ, त्यो रिस्क लिएर डिसिजन गऱ्यौँ। ऊ आर्बिट्रेसनमा गयो, इन्टरनेसनल आर्बिट्रेसनमा पुग्यो, उसको 1.5 अरब पैसा चाहिँ हामीले काट्यौँ, काटेर चाहिँ नयाँ कन्ट्र्याक्टरलाई दियौँ। तर त्यो कन्ट्र्याक्टरले काम गर्यो र आर्बिट्रेसनबाट ऊ हार्यो। अहिले त्यो कन्ट्र्याक्ट पनि क्लोज भयो। यो हुँदो रहेछ नि एउटा रिस्क लिएर यो पार्ट चाहिँ हेर्नुपर्छ भन्ने हो। यो पार्ट चाहिँ हामी डिसिजन नगर्ने, काहीँ हामीलाई समस्या पो पर्छ भन्ने स्केप हुने त्यो पार्ट पनि छ। हाम्रो इम्प्लोयरको तर्फबाट पनि स्केप हुने। अब एउटा चाहिँ प्रोजेक्ट म्यानेजर आउँछ, त्यसले चाहिँ डिसिजनै नगरेर अर्को स्केप हुने, अर्को प्रोजेक्ट म्यानेजर आउँछ, उसले पनि डिसिजन नगर्ने, उसले पनि डिसिजन नगर्ने, अनि त्यत्तिकै सिक हुने। इम्प्लोयरको तर्फबाट सिक हुने प्रोजेक्ट पनि धेरै छन्, त्यस्तालाई पनि कारवाही गर्नुपर्छ। जसले डिसिजन गर्दैन, जसले कामै गर्दैन, त्यस्तालाई कारवाही गर्नुपर्छ, छानबिन गरेर कारवाही गर्नुपर्छ, नत्र त कसरी प्रोजेक्टहरू बन्छ? बन्दैन, प्रोजेक्ट बन्दैन। त्यो डिसिजन चाहिँ गर्नुपर्छ भन्ने मेरो पार्ट, मेरो चाहिँ सधैँ मैले भन्ने गरेको छु। अब कन्ट्र्याक्टरको तर्फबाट हेर्नुहोस्, हामीले करिब 250 हो कि कतिवटा कन्ट्र्याक्टर हामीले सेग्रिगेट गरेका छौँ।
कन्ट्र्याक्टरको तर्फबाट मात्रै करिब 250 वटा जति, 200 अराउन्ड 200 होला चाहिँ प्रोजेक्टहरू सिक छ भन्ने हामीले अलिक सेग्रिगेट गरेका छौँ। र हाम्रो तर्फबाट हामीले साइट दिन नसकेको, बजेट दिन नसकेको यी सबै कारणले पनि धेरै प्रोजेक्टहरू सिक छन्, त्यसलाई हामीले पेनलाइज गरेका छैनौँ। त्यसको छानबिनको दायरामा आउनुपर्छ भनेका छौँ। र त्यो भएको हुनाले त्यो पार्ट पनि अझै बाँकी छन्। सिक प्रोजेक्ट भनेको कन्ट्र्याक्टरको तर्फबाट मात्रै सिक भएको होइन, अरू पनि छन्, त्यसलाई पनि हामीले छानबिनको दायरामा ल्याउनुपर्छ। यो नभए त यो अनलिमिटेड, एउटा जिम्मेवार प्रोजेक्ट म्यानेजरले जिम्मेवारी नलिने, त्यहाँ गएर डिसिजन नगर्ने, आफ्नो पालामा केही पनि नगर्ने, अहिले त फेरि अख्तियारको उसमा पनि डिसिजन नगर्नेलाई पनि कारवाही हुनुपर्छ भनेर आएको छ। जसले टाइममा डिसिजन गर्दैन त्यसलाई पनि कारवाही हुनुपर्छ भनेर आएको छ। त्यो भएको हुनाले टाइममा डिसिजन नहुँदाखेरि देशलाई कति फाइदा भयो, संस्थालाई कति बेफाइदा भयो भन्ने कुरा हेर्नुपर्छ नि। अस्ति नै तपाईँहरूले 43 करोड घाटा भयो विद्युत प्राधिकरणलाई भनेर भनेको, त्यो त टाइममा डिसिजन नगर्दै 43 त थिएन, 21 करोड जतिको डिफ्रेन्स थियो। अब टाइमभित्र डिसिजन नगरेपछि अर्को कोटेसन माग्नुपर्ने अवस्थामा आउँदाखेरि डिसिजन तत्कालीन समयमा तत्कालीन चाहिँ कार्यकारी निर्देशकले डिसिजन नगर्दाखेरि त्यो भएको हो नि त। एक महिनाभित्र कोटेसन मागेपछि एक महिनाभित्र डिसिजन गर्नु पऱ्यो नि, डिसिजन गरेन त्यो लागु हुन्थ्यो, आफू डिसिजन नगर्ने अनि त्यसपछि त्यसको चाहिँ जिम्मेवारी अरूलाई भोगाउने काम हुँदैन। त्यो भएको हुनाले डिसिजन एकदमै इम्पोर्टेन्ट छ। सबभन्दा ठुलो कुरा चाहिँ डिसिजनको पार्टमा। अब कन्ट्र्याक्टरको पार्टमा धेरै समस्या छन्। अब धेरै जसो कन्ट्र्याक्टर, ठुल्ठुला कन्ट्र्याक्टरका साथीहरू यहीँ हुनुहुन्छ, उहाँले धेरै कन्ट्र्याक्टहरू जोइन्ट भेन्चरमा दिनुहुन्छ। हुन त त्यो राम्रै कुरा हो, किनभने अरू पनि ग्रुम हुन्छ। नेपाली सबभन्दा नेपालमा अहिले वास्तवमा इन्भेस्टमेन्ट समिट भन्दा पनि कन्ट्र्याक्टर समिट गर्नुपर्छ। नेपालमा कन्ट्र्याक्टरहरूको समिट गर्नुपर्छ, कन्ट्र्याक्टरको क्यापासिटी बिल्डअप गर्नुपर्छ, नभए हुँदैन। तपाईँहरू एकदमै बिल्डअप भएर आउनुपर्छ। यति यति धेरै चाहिँ कन्ट्र्याक्टरको क्यापासिटीमा चाहिँ समस्या छ। अब ठुल्ठुला कन्ट्र्याक्टरहरूले अरू कन्ट्र्याक्टर साथीहरूले ल्याउनुहुन्छ, उहाँलाई जिम्मा लाउनुहुन्छ, कामै हुँदैन। 3 वर्ष 4 वर्षपछि काम सिद्धिँदैन। अब डुब्न लाग्यो भनेपछि उहाँहरू आफै जम्प गर्नुपर्छ, उहाँहरूलाई पनि धेरै घाटा छ। मैले देखिरहेको छु त्यही साथीहरूको धेरै रोडहरूमा उहाँहरू चाहिँ आफैले पिकअप गरेर करोडौँ घाटा खाएर पनि काम गरेको पनि छ। त्यो आफ्नो इज्जतको हिसाबले, आफ्नो प्रेस्टिजको हिसाबले पनि काम गर्नुभएको छ। अब चाइना किन डेभलप भयो, फास्ट ट्र्याक डेभलपमेन्ट किन भयो? चाइनाको त्यही एउटा प्रोजेक्टले के अरे कन्ट्र्याक्टर नेपालमा आएर 6 वर्षमा काम गर्दैन, त्यस्तै प्रोजेक्ट चाहिँ 6 महिनामा सिद्ध्याउँछ चाइनामा। किन त? यो कन्ट्र्याक्टर मात्रै होइन, तिनवटा कुरा इम्पोर्टेन्ट छ, कन्ट्र्याक्टर, कन्सल्टेन्ट र इम्प्लोयर। कन्ट्र्याक्टर र ठुला कन्ट्र्याक्टमा कन्ट्र्याक्टर र कन्सल्टेन्टको यति चाहिँ ठुलो कन्फ्लिक्ट हुन्छ र त्यसलाई इम्प्लोयरले राम्रोसँग मिलाउन सकेन भने त्यो फेरि चाहिँ सिक प्रोजेक्टमा जान्छ। त्यो भएको हुनाले यो तिनटै एउटै बोर्डमा बसेर जबसम्म काम हुँदैन तबसम्म हुँदैन। चाइनामा किन यहाँ त नेपालमा त ठुल्ठुला प्रोजेक्टमा म हाइड्रो पावरको कुरा गर्दाखेरि इन्टरनेसनल कन्सल्टेन्ट हुन्छ, आइदर युरोपियन कन्सल्टेन्ट हुन्छ कि चाहिँ इन्डियन हुन्छ कि चाहिँ जापानिज कन्सल्टेन्टहरू हुन्छन्। कन्ट्र्याक्टर आउँछ, चाइनिज आउँछ कि इन्डियन आउँछन्, होइन? अनि त्यसपछि कन्ट्र्याक्टर र कन्सल्टेन्टको यति कन्फ्लिक्ट हुन्छ, त्यसपछि त्यो प्रोजेक्ट सिक हुँदै जान्छ। त चाइनामा किन फास्ट ट्र्याक डेभलपमेन्ट भयो भन्दाखेरि कन्ट्र्याक्टरको क्यापासिटी यति बिल्डअप भयो र कन्सल्टेन्टमा पनि आफ्नै कन्सल्टेन्टहरू भए र त्यो सिङ्क्रोनाइजेसन, त्यो दुइटैको यति राम्रो चाहिँ सिङ्क्रोनाइजेसन भयो, हरेक काम चाहिँ एकदमै फास्ट ट्र्याक द्रुत गतिमा अगाडि बढ्यो। त्यो बढेन भने फेरि यति ठुलो पेनाल्टी छ, त्यो कन्सल्टेन्ट कन्ट्र्याक्टरको सबै चिज चाहिँ सिज हुन्छ र त्यहाँका चाहिँ कर्मचारीहरू, लिडर्सहरू स्याक हुन्छन्। त्यो भएको हुनाले यो भयो, फास्ट ट्र्याक डेभलपमेन्ट भयो। अब हाम्रो त के हो भने न पेनलाइज हुन्छ न हाम्रो कन्ट्र्याक्टरको क्यापासिटी त्यसरी बिल्टअप भएको छ। हामी 20 खरब पैसा चाहिँ देशमा हरेक वर्ष खर्च गर्छौँ, गर्नुपर्छ बनेर लाग्यो भने हाम्रो रियलमा हाम्रो कन्ट्र्याक्टरको क्यापासिटी छ त? त्यो क्वेसन छ नि। त्यो कन्ट्र्याक्टरको क्यापासिटी चाहिँ बिल्टअप गर्नु पर्यो, त्यो एकदमै महत्त्वपूर्ण छ। कन्ट्र्याक्टर, नेपाली कन्ट्र्याक्टरहरूले पनि इन्टरनेसनल लेभलको कन्ट्र्याक्ट एक्जिक्युसन गर्छ भन्ने चाहिँ देखाउनु पनि कन्ट्र्याक्टरहरूको दायित्व हो। त्यो क्यापासिटी चाहिँ हामीले भोलि एकदमै फास्ट ट्र्याकमा डेभलप गर्नको लागि कन्ट्र्याक्टरको क्यापासिटी बिना सम्भव छैन, इम्पोसिबल। किनभने प्रोक्योरमेन्ट कुनै पनि देशको ऐन कानुनले कन्ट्र्याक्टर बिना त्यो देशको डेभलपमेन्ट सम्भव छैन। भने चाहिँ कन्ट्र्याक्टर नै रहेछ नि, नेसनल कन्ट्र्याक्टर होस्, इन्टरनेसनल कन्ट्र्याक्टर होस्, कन्ट्र्याक्टरको क्यापासिटी बिल्डअप हुनुपर्छ। र यो अहिले जति पनि ठेक्काहरू तोडिएको छ, तोड्दैछौँ र यहाँ कानुनी कुराहरू पनि आएको छ। हाम्रो चाहिँ के भयो भने एउटा कारणले यो प्रोजेक्टहरू बनेन भन्यो भने त्यसलाई बन्द गरेर अझ कडा गर्ने अथवा केही गर्ने, अनि त्यसले अर्को समस्या ल्याउने, फेरि यसले समस्या ल्यायो भने अर्को ल्याउने, यो कारणले यो धेरै कुराहरू भएको छ। अब प्रोजेक्ट बनेन भने 59(8) को कुरा गर्नुभएको छ। प्रोजेक्ट चाहिँ टर्मिनेट गर्यो भने अनि त्यो चाहिँ 100% कन्ट्र्याक्टरबाट बेहोर्नुपर्छ भन्ने क्लज किन राखियो? त्यो त फेरि विज्ञहरूले नै राख्यो नि, नेपालका विज्ञहरूले बनाएको हो। सडक विभागमै बढाए के अरे बसेका डिजी, पूर्व डिजी र अरू चाहिँ विज्ञहरू राखेर बनाए, किन राखे? त्यसको इम्प्याक्ट के हुन्छ भनेर सोच्नु पर्दैन त्यो बेला। अनि त्यो भएपछि होइन कन्ट्र्याक्टर डिफल्ट हुन्छ, कन्ट्र्याक्टरबाट कसरी गर्ने भनेर ठेक्कै नतोड्ने, होइन 15 वर्षसम्म ठेक्कै नतोड्ने। अनि ठेकदार को हो, त्यो ठेकदारको चाहिँ दोस्रो पुस्ता आउँदा पनि त्यो कन्ट्र्याक्ट चाहिँ झुन्डिरहने। अनि यस्तो अवस्था आयो, ठेक्का तोड्नै हुँदैन भन्नेमा गयो। अनि त्यसपछि त समस्या, जति काम बाँकी छ त्यसको चाहिँ पेनलाइज गर्नु 10%सम्म लिक्विडिटी ड्यामेजको कुरा होला होइन, के होला त्यो गर्नुपर्ने होला। लिक्विडिटी ड्यामेज त अर्कै पार्ट हो, अब पेनलाइज गर्ने कुरा त अरू अरू होला। त्यो पार्टमा हामी सच्याउनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। हामीले त्यो विषयलाई चाहिँ अहिले संसद पनि नभएको हुनाले यसलाई चाहिँ अध्यादेश मार्फत लाने कि भनेर अगाडि बढाएका पनि छौँ। तर राष्ट्रपतिबाट अध्यादेश एकदम जरुरी अध्यादेश पनि स्वीकृत नभइरहेको अवस्थामा यो चाहिँ केही समय होल्ड भएको छ। अब यसलाई चाहिँ हामी एकदमै पोजिटिभ छौँ यसमा, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्नेमा हामी चाहिँ एकदमै पोजिटिभ छौँ। र यो काम रुग्ण हुनुमा मन्त्रालय, इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन र अर्थ मन्त्रालय एकदमै जिम्मेवार छ। मैले सरकारी निकायको कुरा गर्दाखेरि हामी बजेटमा खर्च गर्नुपर्छ भन्ने अर्थ मन्त्रालयको काम, अर्थ मन्त्रालयले जहिले पनि बजेट ल्याउँदा खर्च भएन, खर्च गर्नुपर्छ, खर्च व्यवस्थापनको लागि यसरी गर्नुपर्छ भन्ने, तर खर्च गराउने काममा चाहिँ अर्थ मन्त्रालयबाट पनि धेरै ठुलो समस्या छ। त्यहाँ तीभित्र पनि समस्या छ, हाम्रै मन्त्रालयतिर पनि समस्या छ। यो समस्यालाई पनि समाधान गर्नुपर्ने छ। त्यो भएको हुनाले मैले यो ठेक्का तोड्ने भन्ने हाम्रो इच्छाको विषय होइन। त्यत्तिकै राख्दाखेरि यो यसरी चाहिँ देश विकास पनि हुँदैन, प्रोजेक्टहरू पनि बन्दैन, यसले ठुलो नेगेटिभ इम्प्याक्ट ल्याउँछ भनेर अब नबन्ने ठेक्काहरू तोड्नुपर्छ। अघि एउटा कुरा गर्नुभयो, हाम्रा साथीहरूले हाम्रो कारणले काम प्रोजेक्ट बनेको छैन, प्रोजेक्ट हाम्रै कारणले बनेको छैन, साइट दिन सकेका छैन, साइट दिनै सकेका छैन, न जग्गा दिन सकेका छ, न घर पत्याउन सकेका छ। अब त्यो त इन्सल्भेन्सी भयो, सल्भ नै नहुने कुरा हो।
अब त्यसलाई चाहिँ झुन्ड्याएर राखेर 5 वर्ष, 6 वर्ष, 10 वर्षसम्म ठेक्का क्लोज नगर्ने, अनि त्यो त झन् क्रोनिक हो। अनि उल्टो ठेकदारलाई पेनलाइज गर्न खोज्ने, त्यो पनि गर्नु भएन। त्यो चाहिँ के हो भने त्यो त ठेक्काको प्रोभिजन छ नि, होइन? टर्मिनेसन बाई कन्भिनियन्स भन्ने त प्रष्ट व्यवस्था छ नि। कन्भिनियन्समा ठेकदार तर्फबाट पनि, निर्माण व्यवसाय तर्फबाट पनि तोड्न सकिन्छ, हामीले पनि तोड्न सकिन्छ। त्यो दुइटैको कन्भिनियन्समा तोड्ने विषय त सहमतिमा तोडिदिए भइहाल्यो नि। अनि ठेक्काहरू धेरै क्लोज हुँदै जान्छ, रुक्नु हुँदैन। यो विषय पनि हेर्नुपर्छ। यो फिडिक कन्ट्र्याक्टको हरेक क्लज दफाहरूलाई हेर्न जान्ने र त्यसलाई एक्जिक्युसन गर्न सक्ने व्यक्तिहरू चाहिँ हुनु पर्यो। प्रोजेक्ट म्यानेजरहरूले पनि त्यो किसिमले हेर्नु पर्यो, व्यवस्थापनले त्यो किसिमले हेर्नु पर्यो। म अलिकति अलिकति पनि रिस्क नलिने, यो गऱ्यो भने त मलाई अप्ठ्यारो हुन्छ कि भन्ने आफै एस्केप हुने, अनि त्यो कन्ट्र्याक्ट कसरी हुन्छ त? एउटा पुल बन्यो, त्यसको चाहिँ ह्यान्डओभर लिनलाई के के गर्नुपर्ने विषयहरू त छिटो छिटो गर्नु पऱ्यो नि। पुल बन्यो, सञ्चालन भयो, सबै कुरो भयो, केही समयपछि बाढीले बगाइदियो, अब टेक ओभरै भएको छैन, अब के गर्ने त? अब ह्याङओभर भएन। अब त्यो ठेकदारलाई बनाऊ भन्यो भने अब ठेकदारले बिचरो त्यत्रो बनाएर सञ्चालनै गरेर अपरेसनै गरेर दिएको, ह्यान्डओभर भएको छैन। अनि यताबाट गरौँ भने ठेकदारले ह्यान्डओभर नगरेको पुल कसले बनाउने? अब यहाँ पुल कसले त्यो पुल बनाउने त? यस्ता विषयहरूलाई, एक्जिक्युसनको विषयहरूलाई चाहिँ एकदमै तदारुकताका साथ छिटो गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो चाहिँ कसैको प्रति पनि त्यस्तो प्रतिशोध साध्ने, कसैलाई चाहिँ प्रतिशोधपूर्ण हिसाबले चाहिँ काम गर्ने हाम्रो कुनै इन्टेन्सन छैन। प्योरली काम होस्, सबै चाहिँ ठेक्काहरूको राम्रोसँग काम होस्, पेनलाइज पनि होस्, पुरस्कृत पनि होस्, काम होस् भन्ने हाम्रो इन्टेन्सन हो। कसैलाई इन्टेन्सनल्ली प्रतिशोध साध्ने हाम्रो कुनै पनि चाहिँ त्यस्तो इन्टेन्सन छैन र प्रतिशोध साधेर देश विकास हुँदैन। हामीले रिजल्ट हेर्ने हो, पर्फर्मेन्स हेर्ने हो। कसैले पनि प्रतिशोध साधेर फलाना मन्त्रीले प्रतिशोध साधेर यस्तो गर्यो भन्ने भाष्य चाहिँ बनाउनु हुँदैन। यो हामीले रिजल्ट ओरिएन्टेसनमा गएको हो। रिजल्ट दिन सक्दैन भने, रिजल्ट ल्याउन सक्दैन भने हामीले कारवाही गर्न त्यस्ता प्रोजेक्ट म्यानेजर, त्यस्ता सम्बन्धित निकायका प्रमुखहरूलाई पनि कारवाही गर्न सक्नुपर्छ। यदि कारवाही गरिएन भने रिजल्ट आउँदैन। मैले सधैँ भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही ठाउँमा भनेकै त्यही हो। सही व्यक्तिहरू सही ठाउँमा भयो भने मात्रै काम हुन्छ। गलत मान्छे एक ठाउँमा राखिरहेर त्यो काम हुँदैन। काम हुँदैन भने रिजल्ट आउँदैन। त्यसले त्यसको चाहिँ समस्या त्यसको भोग्नुपर्ने त जनताले होला, त्यो देशले होला। त्यो भएको हुनाले रिजल्टलाई हामीले विशेष फोकस गरेर जानुपर्छ। म हरेक क्षेत्रमा त्यही भन्ने गरेको छु। अहिले मैले सडक विभागमा पनि, सहरी विकासमा पनि, सिँचाइमा पनि, ऊर्जामा पनि तिनवटा मन्त्रालय हेरिरहेको छु। मैले कसैलाई पनि, कोही साथीहरूलाई काम गर्नुहोस्, रिजल्ट दिनुहोस् मात्रै भनेको छु। रिजल्ट दिनुहोस्, जसले रिजल्ट दिन्छ उहाँहरूले नै लिड गर्नुहुन्छ। अनावश्यक रूपले किन सरुवा गर्नु पर्यो, यो मान्छे यहाँ, यहाँ मान्छे यहाँ, होइन? मेरो मान्छे त कोही छैन नि त, सबै हाम्रो मान्छेहरू। रिजल्ट दिने मान्छे हामी सबै, जसले जसले रिजल्ट दिन्छ त्यही हिसाबले अगाडि बढ्छ। त्यो भएको हुनाले एउटा मन्त्री आउन साथ पुरै सरुवा गर्ने, अर्को मन्त्री आउन साथ पुरै चेन्ज गर्ने, त्यसमा किन लाग्नु पर्यो? रिजल्ट दिने चाहिँ अवस्थामा सबैलाई समान हिसाबले व्यवहार हुन्छ। जुन बेला रिजल्ट आउँदैन अटोमेटिकल्ली मैले त सकिनँ भनेर भन्नुभएको छ एक दुईजनाले। त्यसो भनेको हुनाले पनि उहाँहरूकै सहमतिमा मैले चेन्ज पनि गरेको छु।